दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ बुद्ध एयरको ATR 72 जहाजको विदाईको खबरका साथ उपस्थित भएका छौँ। नेपालको आन्तरिक हवाई उड्डयन क्षेत्रमा लामो समय सेवा दिएको बुद्ध एयरको ATR 72 जहाजले अन्ततः आफ्नो औपचारिक यात्रा टुङ्ग्याएको छ। ATR 72 जहाज पूर्ण क्षमता सञ्चालनपछि औपचारिक रूपमा विदाई अर्थात् सधैँका लागि ग्राउन्डेड गरिएको विश्वमै पहिलो पटक भएको बुद्ध एयरले दावी गरेको छ। बुद्ध एयरको कल साइन 9NAJO ATR 72 जहाज 16 वर्ष उडानको अवधि पार गर्दै रिटायर्ड भएको हो। यस जहाजले आफ्नो अधिकतम उडान क्षमता 72,000 साइकल पूरा गरेर रिटायर्ड भएको बुद्ध एयरले जनाएको छ। साइकल भन्नाले जहाजको एक उडान र एक अवतरणलाई जनाउँछ। 16 वर्षसम्म निरन्तर सेवा दिएको उक्त जहाजले लाखौं यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउँदै नेपाली हवाई यातायातलाई सहज बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। तर यसको विदाई केवल एउटा जहाजको अवकाश मात्र नभएर नेपालको हवाई उड्डयन क्षेत्रको विकास, चुनौती र भविष्य बारेमा सोच्नै पर्ने एउटा अवसर पनि हो। बुद्ध एयरले कल साइन 9NAJO रहेको ATR 72 जहाजलाई पूर्ण उडान चक्र पूरा भएपछि औपचारिक रूपमा विदाई गरेको हो। विमानको अधिकतम उडान क्षमता 72,000 साइकल मानिन्छ, जसमा एक उडान र एक अवतरणलाई एक साइकल मानिन्छ। सन् 2010 जुलाई 2 देखि व्यावसायिक उडानमा संलग्न यो जहाजले आफ्नो अन्तिम उडान 2026 मार्च 9 मा भैरहवाबाट काठमाडौँसम्म गरेको थियो। 16 वर्षको अवधिमा यस जहाजले 24,82,772 जना यात्रुलाई सेवा दिएको कम्पनीले जनाएको छ। विशेष गरी दुर्गम र पहाडी भूगोल भएका नेपालका लागि यस्तो मध्यम क्षमताको विमान अत्यन्तै उपयोगी मानिन्छ, जसले हवाई यात्रालाई तुलनात्मक रूपमा सुलभ, छिटो र पहुँच योग्य बनाउन सहयोग गरेको थियो। बुद्ध एयरका कार्यकारी अध्यक्ष रहेका वीरेन्द्र बहादुर बस्नेतका अनुसार ATR 72 जहाजले कम्पनीको बजार विस्तार मात्रै नभई नेपालको हवाई यात्रालाई सुरक्षित र व्यवस्थित बनाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। कम्पनीले विमानको पूर्ण आयु सञ्चालन गरेर एउटा ऐतिहासिक कीर्तिमान पनि कायम गरेको दावी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूका अनुसार उचित मर्मत सम्भार र व्यवस्थापनका कारण यो जहाज सुरक्षित रूपमा आफ्नो अन्तिम उडानसम्म पनि सञ्चालन हुन सकेको हो। तर भविष्यमा उड्डयन क्षेत्रमा प्रतिस्पर्धा र यात्रु सुरक्षालाई ध्यानमा राख्दै आधुनिक विमानहरूमा लगानी बढाउनु आवश्यक देखिन्छ। अर्कातर्फ ATR कम्पनीका प्रतिनिधिहरूले पनि बुद्ध एयरसँगको सहकार्यलाई सफल उदाहरणका रूपमा लिएका छन्। उनीहरूको भनाइमा सही प्राविधिक प्रणाली र जिम्मेवार सञ्चालनका कारण विमानले आफ्नो आयु पूरा गर्न सकेको हो। यसले कम्पनी आफ्नो विमान बेडालाई क्रमशः नयाँ प्रविधियुक्त विमानतर्फ रूपान्तरण गर्ने प्रक्रियामा रहेको संकेत गर्दछ। समग्रमा भन्नुपर्दा ATR 72 को विदाई नेपाली हवाई उड्डयन इतिहासको एउटा महत्त्वपूर्ण अध्यायको अन्त्य हो। यसले विगतको योगदान सम्झाउने मात्रै होइन, आगामी दिनमा सुरक्षित, आधुनिक र प्रभावकारी हवाई सेवा निर्माण गर्ने आवश्यकता पनि स्मरण गराउँछ। यसअघि बुद्ध एयरले ATR 42 जहाजलाई पनि 2024मा विदाई गरेको थियो। जहाज विदाई क्षणमा भावुक हुँदै बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले भनेका छन्, यस जहाजले नेपालको हवाई यात्रालाई सुगम, कम खर्चिलो, वातावरण मैत्री बनाउन ठूलो योगदान दियो। यसले बुद्ध एयरको बजार विस्तार तथा शाखा बढाउन दुवैमा ठूलो महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले ATR जहाजको पूर्ण आयु सञ्चालन गर्ने ऐतिहासिक कीर्तिमान पनि कायम गरेका छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका जेनरल म्यानेजर टेकनाथ सिटौलाले बुद्ध एयरको हवाई सुरक्षा प्रतिको प्रतिबद्धता र उत्कृष्ट मर्मत सम्भार तथा व्यवस्थापनका कारण आज ATR जहाजलाई सफलतापूर्वक विदाई गर्न सम्भव भएको बताएका छन्। बुद्ध एयरले आन्तरिक साथै अन्तर्राष्ट्रियतर्फ भारतको वाराणसी तथा कोलकाता पनि उडान भरिरहेको छ। जहाज ग्राउन्डेड पछि धेरैजसो पुरानो जहाजलाई विशेष एयरक्राफ्ट ग्रेभयार्डमा लगेर टुक्र्याइन्छ। त्यहाँबाट एल्युमिनियम, टाइटानियम, तामा जस्ता धातुहरू निकालेर पुनः उद्योगमा प्रयोग गरिन्छ। कतिपय जहाज उडाउन नपाइने भए पनि त्यसका इन्जिन, पंखा, सिट, इलेक्ट्रोनिक सिस्टम जस्ता पार्ट्स अझै उपयोगी हुन्छन्। ती पार्ट्स निकालेर अन्य जहाज मर्मतमा प्रयोग गरिन्छ। केही यात्रुवाहक जहाजलाई भित्री सिट हटाएर कार्गो अर्थात् मालवाहक जहाजमा परिवर्तन गरिन्छ। पाइलट, इन्जिनियर वा उद्धार टोलीको तालिमका लागि पुराना जहाज पनि प्रयोग गरिन्छ। कहिलेकाहीँ विश्वविद्यालय वा अनुसन्धान संस्थालाई पनि दिइन्छ। ऐतिहासिक महत्व भएका जहाजहरूलाई सङ्ग्रहालयमा राखिन्छ वा रेस्टुरेन्ट, होटल, क्याफे जस्ता पर्यटक आकर्षणमा पनि रूपान्तरण गरिन्छ।